मिठो कर्कलोको तरकारीसँग आज एक थाल भात खाइन्छ साथीहरू। सो हाई एभ्रिवान, नमस्ते एन्ड ज्वजलपा, welcome back to another my mini vlog after long time। धेरै दिनपछि मैले चाहिँ मिनी भ्लग लिएर आएछु हजुरहरू सामु। सो साथ सपोर्ट माया गरिदिनुहोस् है त। एक्चुली यस्तो गर्मी बढेछ कि साथीहरू, लास्ट गर्मी बढिरहेछ कि यति गर्मी बढिरहेछ नभन्नुहोस् र। हजुरहरूकोतिर कस्तो छ वेदर भन्नुहोस् है त। हाम्रो त पश्चिमतिर चाहिँ यस्तो गर्मी बढेर अनि भिडियोहरू बनाउँदाखेरि मोबाइल तात्तिने, स्विच अफ हुने, हिट हुने क्या साथीहरू। प्लस फेरि मेरो मोबाइलमा चाहिँ स्टोरेज फुल भएर पनि भिडियोहरू बनाउँदाखेरि स्टोरेज फुल, स्टोरेज फुल देखाउँदाखेरि पनि भिडियो बनाउनु पाइरहेको थिइनँ। अनि फेरि मलाई बिच बिचमा सन्चो पनि थिएन। अनि त्यस्तै त्यस्तै कारणले गर्दाखेरि मैले बनाइरहेको थिइनँ। अब चाहिँ कन्टिन्यू भ्लगहरू लिएर आउने भन्ने कोसिस गर्नेछु साथीहरू। तर गर्मी चाहिँ यस्तै लास्टै छ। बाहिर अन्डा राखिदियो भने पनि, पानी राखिदियो भने तातेर अम्लेट भएर पनि बन्छ है साथी। त्यस्तो गर्मी बढेको छ। हिजो अस्ति अस्तिसम्म चाहिँ पानी परेर शीतल थियो, अहिले चाहिँ 3-4 दिनदेखि यस्तो गर्मी बढेको छ। अनि सो हजुरहरूकोतिर चाहिँ के कस्तो छ वेदर भन्नुहोस् है। अनि सो अनि मलाई चाहिँ अस्तिदेखि कर्कलोको तरकारी खानु मन लागेको थियो कि साथीहरू। अनि हजुरहरूको कसलाई मनपर्छ कर्कलोको तरकारी? मनपर्छ जति यता आउनुहोस् है त, हामीसँगै पकाउनु होला। हुन त मभन्दा पनि होइन एकदमै मिठो मिठो तरिकाले पकाउनुहुन्छ हजुरहरू, होइन, बेटर पकाउनुहुन्छ होला। अनि मैले चाहिँ भिडियोमा चाहिँ हेरेको पनि थिएँ क्या, टिकटकहरूमा चाहिँ कर्कलोको तरकारीमा चाहिँ त्यो चनाहरू होइन, दालको चनाहरू मिक्स गरेर पनि पकाउनु हुँदो रहेछन्, अनि भिन्डीहरू पनि मिक्स गरेर पकाउनु हुँदो रहेछन्। सो अब मैले पनि फर्स्ट टाइम चाहिँ मैले त्यसमा चाहिँ भिन्डी हालेर पकाउनु गइरहेको छु। हुन त मेरो माइती घरतिर पनि हप्तामा दुई तिनचोटि खानु पकाएर खाइराख्नुहुन्थ्यो क्या। मलाई चाहिँ एकदम मनपर्ने, मेरो मम्मीहरूलाई पनि एकदम, फ्यामिलीलाई पनि एकदम मनपर्ने क्या। यता चाहिँ खासै खानु नहुँदो रहेछ नि, थाहा पनि थिएन नि त खासै यसको चाहिँ कर्कलोको यस्तो बनाएर खाइन्छ भनेर। अनि मैले चाहिँ फर्स्ट टाइमै आएर बनाएको। अनि आफ्नै बारीमा थियो, उता पारिपट्टि मेरो दिदीको घरमा चाहिँ रोप्नु भएको रहेछ नि त। दुई किसिमको थियो, एउटा कालो एउटा सेतो। मैले चाहिँ सेतो खालको काटेर लिएर आएँ। ठिक्कको थियो पुग्ने हाम्रो फ्यामिलीमा चाहिँ। अनि काटकुट गरेर लिएर आएँ। यसको चाहिँ लेयरहरू हुन्छ नि, लेयर चाहिँ छिलछाल गरेँ मैले चाहिँ, किनभने यो बाहिरको लेयर छिल्नुपर्छ क्या साथीहरू, नत्र भने त कोक्काउने हुन्छ नि त। अनि फेरि छिल्दाखेरि चाहिँ हात कालो हुने, ग्लोभ्स लगाएर गर्दा पनि हुन्छ, न बिस्तारै पानी खेलाउँदाखेरि पनि जान्छ। अनि मैले चाहिँ के भन्न खोजेको भने मेरो माइती घरतिर चाहिँ प्रायः खाइराख्नुहुन्थ्यो क्या, मम्मीलाई पनि एकदम मनपर्ने। अनि आमा छोरी चाहिँ अनि बगानतिर क्या त्यो जङ्गली कर्कलो हुन्छ नि, जङ्गली कर्कलोको गुवाहरू टिप्नु जान्थ्यौँ क्या हामीहरू चाहिँ आमा छोरी मिलेर। एक झोला टिपेर ल्याउँथ्यौँ। मम्मीले चाहिँ अनि केलाइकुली गरेर, पखालपुली गरेर, प्र्याकुर गरेर यस्तो मजाले मिठो गरेर पकाउनुहुन्थ्यो कि मकमक घरमा बास्ना आउँथ्यो कि ल के हाल्नुहुन्थ्यो, लसुन, सुकेको खोर्सानी पड्काउनुहुन्थ्यो, यति मकमक बास्ना आउँथ्यो। मलाई त यति याद आएर मलाई पनि खानु मन लाग्यो क्या। फेरि यस्तो क्रेभिङ भइरहेको थियो, अस्तिदेखि खानु मन लागेको थियो। सो मैले चाहिँ आफ्नै बारीबाट चाहिँ काटेर लिएर आएँ। अनि आफ्नै बारीको भिन्डी लिएर आएर अनि तिन चार सिटी लगाइदिनुको लागि चाहिँ मैले चाहिँ सबै काटकुट गरी, केलाउरी गरी चाहिँ अनि धुइधाइ गरेर बसालिदिएँ। अनि यसमा चाहिँ मैले भिन्डी, लसुन अनि एउटा टमाटर अनि बेसार अनि नुन हालेर अनि तिन चार सिटी लगाउनु छोडिदिएको क्या। अनि यसको बेनिफिट त धेरै हुन्छ नि त साथीहरू होइन, यसमा चाहिँ भरिपूर्ण मात्रामा आइरनहरू हुन्छ, सो एकदम हेल्दी पनि हो। अनि प्रायः जसो पहाड गाउँ।